मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर।
मोरु नै गरौँ।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। स्वर सम्राट नारायण गोपालको स्मृति दिवसको सन्दर्भ पारेर आज हामी उनै नारायण गोपालका विषयका एकजना अध्येता, लेखक, बहुआयामिक व्यक्तित्व प्रकाश सायमीसँग संवाद गर्दैछौँ। नारायण गोपालमै केन्द्रित भएर पछिल्लो महिना मात्रै उहाँको पुस्तक पनि सार्वजनिक भएको छ। विक्रम सम्वत 2047 साल मङ्सिर 19 गते आजकै दिन 34 वर्ष अगाडि हामीले नारायण गोपाललाई पार्थिव रूपमा गुमायौँ, तर त्यो कालजयी स्वर अनादिदेखि अनन्तसम्म गुन्जिरहनेछ। हामी उहाँलाई नै स्मरण गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यत्रो पुस्तक लेख्नुभयो, नारायण गोपालकै विषयमा यहाँहरूसँग अघिल्लो बसाइमा पनि बसिएको थियो। तपाईँसँग जति बसाइ हुन्छ ती सबै त्यो चलचित्रको विषय होस्, सङ्गीतको विषय होस्, साहित्यको विषय होस्, कालजयी नै हुन्छन्। कताबाट सुरु गर्ने, श्रद्धासुमन कहाँबाट सुरु गर्ने नारायण गोपालप्रति?
सबैभन्दा पहिला त तपाईँले पुस्तककै कुरा गर्नुभयो। पुस्तक उहाँप्रति भन्दा पनि उहाँकी पत्नी पेमला गुरुवाचार्यप्रति हार्दिक श्रद्धाञ्जली स्वरूप समर्पित छ र आज यहाँले यो विशेष संवादमा र यसमाथि पनि उहाँको पुण्यतिथिको दिन आज सम्झेर मलाई बोलाउनु, उसको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु।
नारायण गोपालसँगका तपाईँका अन्तरङ्ग क्षणहरू कति भए, गुणात्मक भए, सङ्ख्यात्मक भए अथवा कस्ता रहे?
एउटा पारिलो माघ महिनाको घाममा मैले उहाँको अन्तर्वार्ता पढेको थिएँ गोर्खापत्रमा। अनि स्यान्डो भेस्ट लगाएको ठुलो जिउको एउटा मान्छे अनि गायक भनेर त्यहाँ अन्तर्वार्ता थियो। अनि त्यसमा त्यो अन्तर्वार्ताको पुरै अंश चाहिँ मलाई याद छैन, तर एक ठाउँमा चाहिँ उहाँले म अहिले आधा गजल आधा गीत शैलीमा गीतहरू गरिरहेको छु भनेर उहाँले अन्तर्वार्तामा भन्नुभएको थियो। रामचन्द्र गौतमलाई दिनुभएको त्यो अन्तर्वार्ता मैले कहिल्यै बिर्सिनँ। तर अन्तर्वार्ता पढेको 3-4 वर्षपछि उहाँसँग 2-3 पटक साक्षात्कार भयो। परबाट देख्थेँ ठुलो जिउ डालको अनि अत्यन्त अस्वाभाविक तवरले हाँस्ने अनि साथीभाइहरूलाई अँगालो हालेर हिँडेको विभिन्न दृश्यहरू देख्थेँ। अनि एकपटक सांस्कृतिक संस्थानले पहिलोपटक मुना मदन गीति नाटक मञ्चन गरेको थियो। त्योभन्दा पहिला अम्बर गुरुङको सङ्गीतमा पनि भएको थियो, त्यो चाहिँ फ्लप भएको थियो। अनि दोस्रो पटक चाहिँ संस्थानले गर्दाखेरि नारायण गोपाल बडा जोडतोडले मुना मदनको प्रचार प्रसारमा लाग्नुभएको थियो। अनि नाटक हेर्न जाँदा हामी घरमा एकदम छिटो भाँडाकुँडा पखालीवरी लुगासुगा धोइवरी उत्साहपूर्वक रूपमा गएका थियौँ र ठ्याक्कै ढोकामै नारायण गोपाल देखियो, भेटिनुभयो।
उत्साहपूर्ण
उहाँको दाइ भाइ सबै चिन्थे तर उहाँसँग बोलेको थिएन। अनि उहाँले एकदम स्वागत गरेर सबैलाई भित्र लानुभयो, नाटक सुरु भयो। त्यो नाटकमा बजेको गीतहरू चाहिँ सबै याद छ, तर त्यो गीत रेडियोमा बजेन पछि। अनि उहाँले नै पछि फेरि मुना मदनको एउटा गीत रेकर्ड गराउनु भयो। मलाई चाहिँ के लाग्यो भने त्यो चाहिँ गीति नाटकमा किन थिएन होला भन्ने लाग्यो। भरे त्यही गीत चाहिँ हिट भयो, ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस् होइन। अनि त्यो गीत सुन्दा यस्तो लाग्यो, ओहो नारायण गोपाल त यो पो रहेछ त भन्ने भयो। अनि म हरेक पटक जब लक्ष्मी प्रसाद देवकोटाको जन्म जयन्ती आउँथ्यो यो गीत रेडियोमा ठुलो स्वरले बजाउँथेँ, सुन्थेँ। अनि एक दिन नारायण गोपाल दाईसँग परिचय भएपछि कुरा पनि गरेँ। कुरा गर्दाखेरि उहाँले यो कसरी गीत कम्पोज गरेको भनेर सुनाउँदाखेरि चाहिँ उहाँले ठमेलको त्यो अकुर शमशेर राणाको घरमा उहाँ डेरा बस्नुहुन्थ्यो, अनि त्यो घरमा उहाँले कम्पोज गर्नुभएको रहेछ। देवकोटाप्रति उहाँ ठुलो श्रद्धा राख्नुहुन्थ्यो अनि कविजी भनेर भन्नुहुन्थ्यो, कविजीको गीत मैले यसरी गरेको भन्नुहुन्थ्यो। अनि उहाँले जिस्केर पनि कुनै अर्को मान्छेलाई जिस्काउँदा कविजी भनेको सुनिनँ मैले कहिले होइन। जस्तो उहाँको तिमीलाई भुल्दा म एक्लो भएछु गीत लेख्ने गीतकार कञ्चन पुडासनीलाई सबै सर्कलले कविजी भन्थ्यो, तर उहाँले चाहिँ पुडासनीजी नै भन्नुहुन्थ्यो, कविजी भन्नुहुन्थ्यो। अनि ऊ कविजी आउनुभयो भन्थ्यो, गोपाल दाईले पनि त्यही भन्नुहुन्थ्यो, दिव्य खालिङले पनि त्यही भन्नुहुन्थ्यो। तर नारायण गोपाल दाईले त्यो कविजी चाहिँ देवकोटालाई मात्र राख्नु भएको थियो।
जम्मा देवकोटाका लागि।
अनि उहाँले लेखेको पहिलो निबन्ध पनि देवकोटामाथि नै थियो, जुन चाहिँ देवकोटालाई सम्झिँदा भन्ने।
नारायण गोपाल चाहिँ सङ्गीतमा मात्रै हुनुहुन्थ्यो भन्ने धेरैलाई त्यो मात्रै भान पर्छ नि, सङ्गीतकार, गायक र रचनाकार पनि, रचना पनि गर्नुहुन्थ्यो। तर रचनाको पाटो चाहिँ अलिक कम सुनिन्छ अथवा कमलाई मात्रै थाहा छ। अझ निबन्ध पनि लेख्नुहुन्थ्यो, साहित्यमा पनि उहाँको कलम चल्थ्यो भन्ने त निकै कमलाई थाहा छ नि।
उहाँकै साथी सर्कलहरूले उहाँलाई त्यो कुराबाट अलिक बदनाम गरे जस्तो लाग्छ। एकजना वरिष्ठ सङ्गीतकारले त मलाई एक दिन के पनि भन्नुभयो भने, ए नारायण गोपाल हावा छ, पढ्ने सर्ने केही होइन भनेर भन्नुभयो एकपल्ट। अनि म त पत्याएँ, नारायण गोपालको चाहिँ स्वर मात्र राम्रो रहेछ, अध्ययन सध्ययन छैन रहेछ भनेर। जब नारायण दाईसँग सङ्गत गरेँ, उहाँले किन्ने पत्रिकाहरू किताबहरू देखेँ, अनि उहाँ भेडासिंहमा त्यो सन्देश गृहमा आफै किताबहरू पत्रिकाहरू किन्न आउनुहुन्थ्यो। त्यो देखेपछि उहाँको अध्ययन थाहा भयो। र जब उहाँले लेखेका लेखहरू मधुपर्क, अनि त्यति बेलाको हिमानी, अनि यो धरती भन्ने पत्रिकाहरूमा उहाँले लेखेको, अनि पछि बागिनामा पनि उहाँले आफै लेख्नुभयो विश्वका प्रसिद्ध प्रसिद्ध सङ्गीतकारहरूको बारेमा। त्यो पढेपछि थाहा पाएँ उहाँको त अध्ययन व्यापक रहेछ। अनि कहिलेकाहीँ उहाँले त्यो नेवारी लोकगीतहरूबारे लेख्नुभएको त्यो गुला भजनहरू गायनहरूको बारे, त्यो हेरेपछि जुन चाहिँ मैले अनाम एउटा वरिष्ठ सङ्गीतकारको नामले उहाँले भनेको कुरा चाहिँ झुट हो भन्ने थाहा भयो। अनि बाक्लो बाक्लो किताबहरू पढिरहेको देख्थेँ, कहिलेकाहीँ टल्स्टयको, कहिलेकाहीँ चेखवको। एन्टन चेखव उहाँलाई खुब मनपर्ने लेखक हो, उहाँले धेरै कुरा गर्नुहुन्थ्यो। अनि मेरो एउटा कथा छापिएको थियो मोहनबहादुर थापाको पत्रिकामा आशीर्वादमा, सहर भन्ने कथा। अनि उहाँले पढ्नु भएको रहेछ, अनि उहाँले विज्ञापन दिनुभएको रहेछ पत्रिकामा। अनि यसो पढ्दाखेरि मलाई एक दिन उहाँले के भन्नु, तँ कथै लेख, त राम्रो कथाकार रहेछस् भन्नुभयो। अनि मैले दाइ कथा राम्रो चाहिँ कसरी थाहा भयो तपाईँले? त ओ हेनरी टाइपको रहेछस् भन्नुभयो। ओ हेनरी पढ्नु हुँदो रहेछ थाहा पाएँ मैले। अनि ओ हेनरीको कुन कथा दाइले पढ्नु भएको छ भने यतिकै जिस्केर सोधेँ मैले, the last leaf पढ्न कति राम्रो कथा छ। अङ्ग्रेजीको उहाँको त्यो दखल, अनि त्यो मलाई थाहा भयो।
तपाईँलाई चाहिँ भाउजूप्रति नै समर्पित छ है, तर नारायण गोपालका विषयमा यो पुस्तक लेख्ने आज यो यति यति ढिलो, किनभने उहाँलाई हामीले गुमाएकै 3 दशकभन्दा पछि मात्रै किन ज्वरो यो यति बेला?
कतिवटा कुराहरू त थाहै पनि थिएन, अनि त्यसको अध्ययन क्रममा फैलिँदै जानु पर्यो। कतिवटा कुराहरू नारायण गोपालको जीवनका कुराहरू कोही भन्नु नचाहनेहरू पनि देखिए। अनि अहिले तपाईँलाई भन्दा भन्दै अचानक त्यो बिजुली जस्तो एउटा हठात एउटा स्मृति के आयो भने, जब नारायण गोपालको पहिलो प्रेमिकाले मलाई एक दिन भन्नुभयो, अनि उहाँको नाम भनेर मैले प्रसङ्ग अन्तर्वार्ता दिँदाखेरि तपाईँले जीवनी लेख्नुपर्छ उहाँको भनेपछि दुईजनाबाट स्वीकृति पाए जस्तो महसुस भयो, पत्नीबाट पनि प्रेमिकाबाट पनि। अनि प्रेमिकाले पछि नामै खोलेर अमेरिकामा भनिदिनु भएछ, ल म नारायण गोपालको म पहिलो प्रेमिका हुँ, नपत्या प्रकाश सायमीलाई सोध्नु भनेर उहाँले कवि गीतापन्त पराजुललाई भन्नुभएपछि गीतापन्त पराजुलले मलाई फोन गरेर सोध्नुभयो त्यो कुरा। अनि मैले सम्झेँ अब यो अथराइज बायोग्राफी लेख्ने अधिकार चाहिँ ममा सुरक्षित रहेछ भन्ने मलाई महसुस भयो। तर मैले जानेका कुराहरू, मैले बुझेका कुराहरू पनि सीमित रहेछन्। जब पछि थाहा हुँदै गयो, अब जस्तो उहाँ बसको मेकानिक्स हुनुहुन्थ्यो भन्ने कुरा अपुष्ट रूपमा क्षेत्र प्रताप अधिकारीजीले भन्नुभयो। अब पुष्टि गर्नलाई मलाई नरेन्द्रनाथ रिमालसम्म पुग्नु पर्यो। अनि त्यसबाहेक उहाँको त्यो कुस्तीबाजका कुराहरू, उहाँका दुई बडा प्रसिद्ध पहलवान साथीहरू टार्जन र तुफानका कुराहरू, अब त्यो ठट्टामा मात्र सुनाउँथे मान्छेले, हो होइन हो अनि उहाँको त्यो द्वन्द्व कलामा उहाँले गरेको धोबी पाठसम्मको उहाँको त्यो अभ्यास, यो कुराहरू चाहिँ पछि पुष्टि हुन समय लाग्यो।
ती हो कि होइन, अतिरञ्जना हो कि अफवाह हो कि भन्ने लाग्थ्यो नि त।
नारायण गोपालले नाचेको कुरा पनि गर्थे कोही कोहीले, तर देख्नेहरू कम थियो। जब उहाँले किम इल सुङको अगाडि नाचेको एउटा घटना, अनि जब उहाँकै निवास किलागलको चौथो तल्लामा उहाँले गरेको त्यो हनुमान डान्स देख्ने पात्रहरू भेटेपछि अब जीवनी लेख्नुपर्छ भन्ने कुरा पुष्टि भयो। पेमला भाउजू नै किन मेरो प्रेरणाको पात्र भने उहाँ निधन हुँदाखेरि, नारायण गोपाल निधन हुँदा जुन विशाल जनसमूह थियो, मैले बीपी कोइरालाको शवयात्रा पनि सामेल भएको थिएँ, त्योभन्दा पनि डरलाग्दो थियो। तर पेमला भाउजू निधन हुँदा 19 जना मान्छे पनि थिएन र पार्थिव शरीर आर्यघाटमा राख्ने बेला मैले नै उचालेँ। र त्यो दुईटा पात्र होइन, जो नारायण गोपाललाई नारायण गोपाल भएपछि चिन्ने र हुनुभन्दा पहिला चिन्ने पेमला गुरुवाचार्यको उपस्थितिको समयको नारायण गोपाल, नारायण गोपालको प्रस्थानपछि उहाँको पत्नीको अवस्था, र उहाँले अफ the record धेरै पटक भन्नु पनि भयो, तपाईँको दाइ बितेपछि गीतकारहरू त मेरो घर आउनै छोडे भनेर भन्नुभयो। त्यो घरै मलाई गजब लाग्यो। एक समय नारायण गोपाल हुँदाखेरि नारायण गोपाल बाहिर ताला लगाएर घरभित्र बस्नुहुन्थ्यो होइन, मान्छे नआओस् भनेर।
हाम्रो कामनाको सम्पादक पुष्करलाल श्रेष्ठलाई त झुक्याइ नै दिनुभएको छ, तालासाला लाएर अघिल्लो एउटा रेस्टुरेन्टको पर्दाभित्रबाट उहाँले हेरेर ऊ पुष्करलालजी गएपछि मात्रै ढोका खोलेर घरभित्र पस्नुभयो। अनि रेडियो नेपालको एउटा उद्घोषक हुनुहुन्थ्यो ज्ञानु भण्डारी, उहाँले एकपल्ट एउटा गायक र गायकको पितालाई लगेर भेटाउन लाँदाखेरि पर्खाल मुनि नारायण गोपाल लसुन गोड्दै हुनुहुन्थ्यो अरे, भित्रबाट पेमला भाउजूलाई छैन भनेर लाउनु भनेर फर्काउनु भयो। त्यस्तो भिड हुने घरमा नारायण गोपालको निधन भएपछि पेमला गुरुआचार्यले बिताउनु भएको त्यो एकान्तको 10 वर्ष मलाई साह्रै माया लाग्यो। र उहाँले हरेक बेलुका फोन गर्दा मलाई के भन्नुहुन्थ्यो भने, भाइ यसरी बाँचिरहेको छु म, मेरो आफ्नै भाइ अशोक पनि आउँदैन, अब देवरहरू पनि आउँदैनन्, यस्तो छ। त्यो सबै घटना देखेपछि मलाई नारायण गोपालको जीवनी लेख्न पेमला भाउजूले बारम्बार भनेको कुरा र अन्तिम पटक पेमला भाउजू बितेपछि भोलिपल्टको समाचार पत्रमा डाक्टर अरुण सायमीले एउटा लेख लेख्नुभयो, सबै गोहीका आँसु बगाउन आए भनेर, होइन। उहाँले नारायण गोपालको परिवारलाई पनि भन्नुभएको रहेछ, नारायण गोपाल सङ्गीत कोषका मान्छेलाई पनि भन्नुभएको रहेछ। अनि मलाई त्यो बेला महसुस भयो, मैले डाक्टर अरुणलाई स्वयं पनि भने तपाईँको इन्डिकेसन चाहिँ कोतिर हो भनेपछि उहाँले तपाईँ पढेर बुझ्नुहोस् न भनेपछि साँच्चै नारायण गोपालको बारेमा लेखिनु पर्ने कुरा धेरै बाँकी रहेछ, किन पेमला भाउजू मात्र एउटा वक्ता हुनुहुन्थ्यो, त्यसको जिम्मेवारी चाहिँ हामी अब पछिल्लो पुस्ताले पनि लिनुपर्छ भन्ने मलाई लाग्यो।
उहाँका सन्तान त भएनन्, हामी सबै उहाँका सन्तान भन्ने ठान्नु पर्यो।
हो,
अघिल्लो साता मात्रै मेरो माधव कार्कीजी पूर्व प्रशासकसँग भेट भएको थियो, उहाँ इन्जिनियर पनि हुनुहुन्छ होइन, निजामती कर्मचारी नि हो दोलखाको।
हजुर, नेपाल टेलिभिजन
माधव कार्कीजीले के भन्ने गर्नुहुन्थ्यो भने हाम्रो जागिरे कालमा नारायण गोपाल चाहिँ यस्तो अभिन्न पात्र हुनुहुन्थ्यो कि उहाँका गीत सुन्दा हाँस्ने भन्दा बढी रुने गरिन्थ्यो। ती रातहरूलाई यसरी कटाइन्थ्यो कि त्यो मादकतामा होस् अथवा होसमा होस्, बेहोसीमा होस्, तर नारायण गोपाल चाहिँ अभिन्न पात्र हुने होइन। अनि परिवारका आफ्ना स्वजनहरूभन्दा बाहेकको त्यस्तो एकजना पात्र मर्दा दिल खोलेर रोइयो जो नारायण गोपाल मात्रै थियो, त्यस्तो पात्र भन्नुहुन्थ्यो क्या। उहाँले सायद अहिले हेर्दै हुनुहुन्छ होला हामीलाई।
हो नि। कैयौँ मान्छे अब गीतकार कवि लेखकहरूले नुन बारे होइन, कैयौँले 3 दिनसम्म पनि बारेका थिए, कैयौँले 5 दिन पनि बारे, कतिले कपाल पनि खौरेका थिए। नारायण गोपाललाई मनै नपराउने मान्छेले पनि कपाल खौरेको मैले देखेँ। मदनलाई मैले सम्झिन्छु, मदन थापा, जो नारायण गोपालको पार्थिव शरीरलाई ब्रह्मनालमा चढाउँदा पुलबाट हाम फालेर आत्महत्या गर्नु खोज्ने पात्र थियो। र मदनको मलाई लाग्छ नारायण गोपालसँग धेरै झगडै भयो होला, किनभने उहाँ कर्मचारी हुनुहुन्थ्यो मदनजी, नारायण गोपाललाई हाकिम हुनुहुन्थ्यो। अर्को मदन लामा हुनुहुन्छ जो अहिले पनि हुनुहुन्छ, उहाँ चाहिँ नारायण गोपालको मुनिको निमित्त हुनुहुन्थ्यो। उहाँले जहिले नै भन्नुहुन्छ नारायण गोपाललाई जम्मैले एकदम जटिल र कुटिल व्यक्तित्व भन्छ, म नारायण गोपालले गर्दा नै पुनः नाचघरमा जागिर खान गएँ, नारायण गोपाल गयो मैले जागिर छोडिदिएँ भन्नुहुन्छ। मैले भर्खरै उहाँलाई भेटेर यो किताबको कुरामा गर्दा पनि उहाँले त्यही भन्नुभयो। भनेपछि नारायण गोपालका प्रिय अप्रिय जति पनि मान्छेहरू छन्, मृत्यु हुँदा उनीहरूले धेरै ठुलो कुरा गुमाए। उहाँको प्रेमिकाको एकजना दाई भेट भयो अस्ति, मैले त एक ड्रम पानीले खनाइदिएको त्यसलाई मेरो घर अगाडि आएर हल्ला गर्दा, तर बितेको दिन चाहिँ मैले एक साग भात खाइनँ भन्नुभयो। अब त्यस्तो प्रेम गर्नेहरू पनि अचम्म अचम्म छ उहाँको।
जम्मा जम्मी उहाँले 136वटा मात्रै गीत गाउनुभयो होइन,
हो, दाबीका साथ त्यति नै हो अहिलेसम्म। चन्द्रराज शर्माजीसँग छ होइन, उहाँले पद्मकन्याको डेनिस हलमा एउटा सम्बोधन गर्दा मसँग 22-23वटा गीत अझै छन् नारायण गोपालको भन्नुभयो। अनि उहाँले प्रमुख अतिथि चेतन कार्की र सभाध्यक्ष पेमला गुरुआचार्यलाई म सबै गीतहरू दिन्छु चाहिँ भन्नुभयो, तर त्यो 22-23वटा गीतहरू सायद उहाँसँगै होलान्, अब स्कुलमै छ होला। उहाँको छोराले यो हाम्रो आज अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने नारायण गोपाल सङ्गीत कोषलाई हस्तान्तरण गरिदिनु भने अझै गीत थपिन्थ्यो होला।
तर त्यो गीत भनेको स्वराङ्कन गरिएको गीत होइन होला नि त।
हो, स्वराङ्कनै भएको, तर विभिन्न त्यो गीती नाटकको माधव घिमिरेको शकुन्तलाका गीतहरू पनि बाँकी छन्, तिनीहरू लिपिबद्ध भएर चाहिँ उहाँको लिपिबद्ध त छन्, तर स्वरबद्ध भएर आएको रेकर्ड चाहिँ हामीसँग छैन।
मैले भन्न खोजेको सङ्ख्या आज एउटा व्यस्त सक्रिय चर्चित गायकले दिनको 20वटा 30वटासम्म गीत गाउँदो रहेछ।
हो, गाउँछ
वर्षमा उसले हजारौँ गीत गाउँछ, आफ्नो जीवनकालमा त दसौँ हजार गीत गाउँछ।
गाउँछ
तर नेपाली सङ्गीत आकाशमा अतुलनीय त्यो उपाधि अलङ्कार विभूषणले जे जे भने पनि नारायण गोपालले जम्मा जम्मी अहिलेसम्म हामीले 136वटा गीत मात्रै स्वरबद्ध भएका हामीले श्रवण गर्न पाएका छौँ भन्दा त अपत्तारिलो
हो नि,
सूचना हो नि यो, होइन?
हो नि, हो नि।
कसरी सम्भव हुँदो रहेछ कि एउटा जीवनकालमा जम्मा त्यति गीत गाएर पनि यति अमिट छाप छोप्न सकिने?
भूपी शेरचन दाईले फेरि भन्नुहुन्थ्यो, राम्रो चलेको गायक गायिकाको गीतै फ्याँक्नु पर्यो भने पनि 200वटा हुन्छ भन्नुहुन्थ्यो उहाँले होइन। अब हाम्रो सानो बाबुको त जम्मा जम्मी 136वटा छ, फ्याँक्नु पर्यो भने गीतै छैन भन्नुहुन्थ्यो होइन। मलाई त्यो कुरा एउटा गजब लाग्यो है। अर्को कुरा, प्रसिद्ध सङ्गीतकार हुतराज शर्माज्यूको पत्नी सावित्री झा, उहाँले के भन्नुहुन्थ्यो भने, मैले नारायण गोपालजीलाई भने राम्रो गीत गाउनु पर्यो नारायणजी भन्दाखेरि उहाँले मेरो घरको चिया कोठामा, चिया खाँदै गरेको कोठामा एउटा यस्तो यो बज्दै गरेको जस्तो गीत एउटा गीत ल्याउनुहोस् भाउजू, म सबै मेरो गीत जुत्ताले किचेर फ्याँकिदिन्छु त्यो हिम्मत राखेर उहाँले गाउनु भएको रहेछ। अब यहाँले भने जस्तै गाइ नै रहेको भए उहाँको मलाई लाग्छ 300 400 वा 500 पुग्थ्यो होला। उहाँले जुन पनि गीत गाएको भए 5-6 हजारै पुग्थ्यो होला। रेड नेपालसँग 10 वर्षको त्यो द्वन्द्व नराखेको भए रेड नेपालले उहाँलाई वर्षमा एक एक दिन राजाको शुभ जन्मोत्सव, रानीको शुभ जन्मोत्सव पारेर एक एक दिन गाउन लगाएको भए पनि एक दुईवटा गीत वर्षमा 5-6वटा गीत हुन्थ्यो होला। तर उहाँले आएकै गीत पनि कैयौँ अस्वीकार गरेका छन्, रेकर्ड गरेकै गीत पनि उहाँले मेट्न लगाउनु भएको छ होइन। त्यसमा मेट्न लगाउनु नपाएको उहाँले एउटा त्यही दक्षिणा फिल्ममा प्रयोग भएको गीत होला जुन चाहिँ पहिल्यै कोसेलीको लागि रेकर्ड भएको थियो, उहाँले राम्रो भएन भनेर छोडिदिनु भएको थियो। तर नेपाल भाषाका गीतहरू पनि उहाँले कोठामा जुन प्र्याक्टिस गरेर गाउनु भएको छ त्यो रेकर्ड हुन पाएन अझै। त्यो 15-16वटा थियो जसमा कुनै सत्यनारायण राज मानन्दहरूले गाउनुभयो, कुनै हाम्रो जुजु काजी रञ्जितहरूले, द्वारिकालाल जोशीले गाउनुभयो। त्यस्ता गीतहरू पनि सबै हुन पाएको भए अलिअलि त हुन्थ्यो होला। तर उहाँले आफैले पनि मनैले खाएर नचाहिकन उहाँले गाउनु भएन। उहाँले एक प्रसङ्गमा के पनि भन्नुभयो भने गीतकारै राम्रो आएनन्, मलाई कटवाल जस्तो गीतकार चाहिन्छ भनेर नामै तोकेर भन्नुभएको छ उहाँले होइन।
हरिभक्त कटवाल जस्तो
तर उहाँले जस्तो अब अम्बर गुरुङ जस्तो वरिष्ठ सङ्गीतकार र गीतकारको पनि एउटै मात्र गीत गाउनुभयो, त्यही एउटा उहाँ सन्तुष्ट हुनुभयो। त्यो अम्बर गुरुङले लेख्नुभएको के अरे मेरो मायालाई राख्ने झ्यालखाना छैन, के अरे घुम्ती,
तपाईँले आफै चाहिँ कहिले स्वरबद्ध गर्नु भएन है, गाउने प्रयत्न गर्नु भएन कि गर्नुहुन्छ?
मैले गरिनँ, मैले दुईवटा काम गरिनँ, मैले आफै पनि स्वरबद्ध गरिनँ, एउटा नारायण गोपाल दाईलाई गीत देखाउने आँट पनि गरिनँ।
गर्नु भएन।
किन गरिनँ भने शिव अधिकारीहरू नै लाइनमा हुनुहुन्थ्यो होइन। अनि ए पख भन्नु सारा आँसु लिएर जाऊ मन्दिरमा छ तिम्रो तस्बिर, त्यस्तो गीत सुनिसकेर पनि उहाँले उहाँको उडौँ जस्तो लाग्छ भन्ने एउटा गीत थियो, उहाँले दिनुभएको थियो, नारायण दाईले मन पनि पराउनु भएको थियो, अनि त्यो गीत उहाँले गाउनु भएन।
सपना भुलाई सारा लेख्ने
अनि अर्को कुरा मन परेपछि उहाँको बिछट्टको बानी थियो, निरसाको गीत गाउनुभएको थियो उहाँले सिके रसाइलीको सङ्गीतमा, कहिलेकाहीँ म हाँस्छु धेरै बेर म हाँस्छु भने त्यो गीत खुब मन पराएपछि रेकर्डिङ सकेर उहाँले त्यो गीत मुनि वालछ्याल हुने गरी एउटा लाइन लेखिदिनु भएको रहेछ, क्यानभासमा पोतिएको पहेँलो रङ भनेर लेखिदिनु भएर नारायण गोपाल भनेर सिग्नेचर गरिदिनु भएछ। अनि अब निरसाजीलाई त शुद्ध सफा रूपमा लेखेको आफ्नो गीतमा केरकार गर्दै जस्तो लागेछ होइन। पछि नारायण गोपालले पुलुक हेरेर भविष्यमा तेरो लागि ठुलो प्रमाणपत्र हुन्छ यो राख भनेर भन्नुभएछ। निर दाइले कैयौँ वर्ष राख्नुभएछ। पछि किताब निकाल्नु पर्यो भनेर एउटा कविजीलाई जिम्मा दिनुभएको रहेछ, प्रसिद्ध कवि हाम्रो ज्ञानु दासलाई उहाँले बाटोमा हराइदिनु भएछ। अहिले पनि निर दाई भन्नुहुन्छ मलाई त नारायण गोपाल दाईले दिएको प्रमाणपत्र खेर गयो मेरो भन्नुहुन्छ। त्यो क्षमता थियो उहाँको होइन। जस्तो अब हाम्रै आँखा अगाडि हाम्रै समकालीन साथीमा भाग्यमानी मान्छु म, दिनेश अधिकारी गीत गाउनुभयो। दिनेश सँगसँगै हाम्रो अर्को 5-6 जना गीतकारहरू पनि उहाँको पछि पछि घुमिरहेको थियौँ। त्यो कालीमाटीको साल ट्रेडिङ पछाडि दिव्य खालिङको घरमा पुग्थ्यौँ हामी, किरण भवनमा पुग्थ्यौँ, लक्ष्मण शेरचनको घरमा डेरा बस्नु भएको थियो। अनि त्यहाँ सबै गीतै लिएर पुग्थे। अनि कहिलेकाहीँ त कस्तो हुन्थ्यो भने एउटा डोर चाहिँ सिधै नारायण गोपाल, त्यहाँबाट भएन भने दिव्य खालिङ मार्फत। त्यो समय दिव्य खालिङ उहाँको एकदम प्रिय थियो, दिव्य दाईलाई दियो भने यो गीत त्यहाँ पुग्छ भन्ने हुन्थ्यो। अनि अब नारायण गोपालले त गीतै लिएर फ्याँक्दैला नहेरिकन भन्ने डर थियो होइन। अनि दिव्य दाईलाई दियो भने दिव्य दाईले बिस्तारै कुरा भूमिका बनाएर भनिदियो भने गाउला कि भन्ने हुन्थ्यो। ठ्याक्कै त्यो कस्तो कस्तो टाइममा उहाँले दिनेश अधिकारी गीत गाउनुभयो। मलाई लाग्छ सबैभन्दा त्यो समयको उमेरको भाग्यमानी एउटा दिनेश अधिकारी, एउटा सङ्गीतकारमा चन्दन लम्जेल। चन्दन लम्जेल हाम्रै उमेरको सब यो सङ्गीत गर्नेहरूमध्ये सबभन्दा कान्छो हुनुहुन्थ्यो उहाँ। उहाँको सङ्गीतमा मेरा सबै रातहरू, नर्दन रुम्बाको गीत गाउनुभयो। अब नर्दन रुम्बाको गीत गाइसकेर पनि बिचरा कवि गीतकार नरेन्द्र लुम्बाले नारायण गोपालसँग भेट्ने उहाँको जुन सपना थियो त्यो पुरा भएन,
शिव अधिकारी र उसको
योगेश वैद्यको नभए जस्तै। हजुर,
उहाँको चाहिँ नारायण गोपालको चाहिँ अचम्मको, कहिले गोपाल योन्जनसँग जुगलबन्दी हुने होइन, कहिले दिव्य खालिनसँग, कहिले कोसँग कहिले कोसँग, त्यो उतार चढावको र छिट्टै उहाँको मित्रता, मित्र मिलाप र छिट्टै बिछोड हुने,
मैले त्यो दाई भाइमा पनि छ कि छैन भनेर सोधेँ एक दिन मनोहर गोपाल दाईलाई। अनि तपाईँहरूको पनि कुनै भाइलाई कहिले कसैलाई मन पर्ने, कहिले कसैलाई छ त उहाँको होइन, एकनाथ सबैको बोल्ने कम हो भन्नुहुन्थ्यो। अनि तपाईँले उहाँसँग कहिले बजाउनु भयो त भन्दाखेरि उहाँ पनि धुरन्धर सङ्गीतज्ञ, बजाउँथेँ तर प्रशंसा कहिले गर्नुहुन्न थियो, मुसुक्क हाँसेर राम्रो छ मात्र भन्नुहुन्थ्यो भनेर। अब सम्बन्धको कुरा गर्दा कस्तो भने चेतन कार्कीसँग पनि उहाँको एउटा महत्त्वपूर्ण फिल्ममा सहकारी हुन पाएन, विश्वास भन्ने फिल्ममा 17 दिन उहाँले धाउनु भयो। 18औं दिनमा उहाँले आफैले आएर प्रगति फिल्म प्रोडक्सनको कार्यालयमा आएर, चेतन मेरो स्वास्थ्य पनि ठिक छैन, गीत यात्रा पनि गर्दैछु, यसपालि नगाउँ यार तिम्रो गीत भनेर सहजै रूपमा उहाँले इन्कार गरिदिनु भयो। र चेतन कार्कीले आफै पनि भन्नु पनि भएको छ, लेख्नु पनि भएको छ। उहाँले एकै लाइन के भन्नुभयो भने, हेर सानबाबु, मैले नेपालको एक नम्बरको सङ्गीतकारको सङ्गीतमा एक नम्बरको गायक खोजेको हुँ, अब मेरो भाग्यले साथ दिएन, भइहाल्यो नि त भनेर नारायण गोपाल निक्लिनु भयो। तर सम्बन्ध उहाँको सुमधुरै रह्यो, कहिले पनि बिग्रेन। अनि पछि जब साई नेपाल चलचित्र संस्थानबाट फिल्म बनाउने भएपछि एउटा रहर चाहिँ उहाँलाई थियो, नारायण गोपाललाई असाध्यै ठुलो रहर थियो, उहाँको पुरा भएन। उहाँलाई फिल्ममा सङ्गीत गर्ने रहर थियो, किनकि फिल्मको सङ्गीत बुझ्ने मान्छे हो उहाँ। मैले भने मुना मदन अमर गुरुङले गर्नुभएको थियो, कर्मयोजनले गर्नुभएको थियो, चन्द्रराज शर्माले गर्नुभएको छ, गणेश प्रसाद श्रेष्ठले पनि गर्नुभएको थियो, तर नारायण गोपाललाई आफैलाई नै गर्न मन लागेर उहाँले एउटा गीतको पाठ चाहिँ गर्नुभयो। फिल्मको म्युजिक पनि उहाँलाई गर्ने ठुलो रहर थियो, उहाँले निवेदन हाल्नुभयो साई नेपाल चलचित्र संस्थानमा। तर त्यहीँ हुनुभएका चलचित्र निर्देशकहरू उहाँको साथीहरू नै हुनुहुन्थ्यो, प्रकाश थापा, चेतन कार्की, प्रदीप रिमाल त उहाँको चाहिँ घनिष्ठ मित्र, तर उहाँ सेलेक्ट हुनु भएन। तर पनि सम्बन्ध उहाँको कसैसँग बिग्रेन। मलाई लाग्छ उहाँको तपाईँले भने जस्तै त्यो छेने रुष्टा छेने तुष्टा हुने चाहिँ के के व्यक्तिगत कारणमा अरू अरू पात्रहरूले पनि रोल खेल्ने रहेछ होइन। अब उहाँले आफ्नो मिज्जूलाई जहिले पनि सराहना गर्नुभयो, बोलचाल नहुँदा नि माया गर्नुभयो। अब त्यसका वरपर वाद्यवादकहरू, कोही गिटारिस्टहरू, कोही तबला वादकहरूले केही कुरा भनिदिने
ती दुईटाको जोडी नारायण गोपाल र गोपाल योन्जनको जोडीले त त्यो स्वर्णिम कालको सबभन्दा महत्त्वपूर्ण समय त्यही थियो नि।
एकदमै एकदमै महत्त्वपूर्ण, किनभने गोपाल योन्जनको त्यो 30वटा भन्दा बढी गीत जो नारायण गोपालले गाउनुभयो त्यसमा अधिकांश गीत त गोपाल योन्जनको सङ्गीतमा अरूले नै गाइसकेका गीतहरू थियो, जस्तो इन्दिराज भण्डारीले गाइसकेको थियो, दावा ग्याल्मो कुमार सुब्बाले गाइसकेको, दिलमाया खातीले गाए, ती सबै गीतलाई फेरि अमर बनाउनुमा त नारायण गोपालकै योगदान थियो। किनभने नारायण गोपालले त्यो अरूले गाएर नचलेका गीतहरू पनि उहाँले गाउन मन गरेर गाएका हुन्। त्यो अर्थमा गोपाल योन्जनको लुप्तप्राय भइसकेका गीतहरूलाई उठाउनुमा पनि उहाँको अहम भूमिका छ। तर सम्बन्धमा पनि मलाई लाग्छ एकपटक फेरि फेरि कोसिस चाहिँ निरसाले गर्नुभएको हो है, बदलिँदो आकाशको बेला। अब चलचित्रको लागि पहिलोपटक नगेन्द्र थापालाई उहाँले गीत लेखाउन निरसा भएकै कारणले मैले गीत लेखेको हुँ भनेर नगेन्द्र थापाले भन्नुभएको छ। अनि त्यो रेकर्डिङ स्टुडियो बन्यो नेपालमा बालाजुमा, नारायण गोपालबाटै विधिवत शुभारम्भ हुने, गोपाल योन्जनकै सङ्गीतको गीत नगेन्द्र थापाले लेखेको, अनि गङ्गालाल पिखा रेकर्डिस्ट, प्रदीप उपाध्याय सहायक रेकर्डिस्ट भनेर शुभारम्भ हुने दिनमा एक बिहान उहाँले आएर म अहिले गर्दिनँ भनिदिनु भयो। त्यहाँ निर दाइले आफै पनि धेरैपटक भन्नुभएको छ, नारायण गोपालले गाउँदिनँ र गर्दिनँ भनेपछि पृथ्वी नै उल्टापुल्टा भयो भने सम्भव थिएन र हामीले त्यो शुभारम्भ तारथाबाट गऱ्यौँ भन्नुभएको छ। अनि पछि गोपाल योन्जनको सङ्गीतमा नारायण गोपालले टाइटल गीत गाउनुभयो बदलिँदो आकाशको। मलाई लाग्छ सम्भवतः त्यो नै उहाँहरूको अन्तिम सहकार्य भयो। तर उहाँले स्वर्णिम सन्ध्यामा कतिजना मान्छेको गीतहरू हटाएर पनि उहाँले गोपाल योन्जनको गीत चाहिँ प्रेमले गाउनुभयो र नाम पनि मिज्जूको नाम काट्नुहुन्न भन्थ्यो, प्रेमपूर्वक नाम पनि लिनुभएको छ होइन। अब एक दुईजना गीतकारले त मैले त पुरै टिभी हेरेर बसेँ, मेरो गीत गाउला भनेर मेरो गीतै आएन भन्नेहरू पनि देखियो। अब चलचित्रको गीतहरू गाउला भनेर कैयौँ फिल्मका निर्देशक निर्माताहरूले पनि स्वर्णिम सन्ध्या हेरे, उहाँले फिल्मको गीत गाउनु भएन। जबकि त्यो गाउन सुरु गरेदेखि एकजना एउटा खालको दर्शकले फिल्मको गीत भनिरहेको थियो, तर उहाँले पन्चाउँदै पन्चाउँदै
कतिवटा पो गाउनुभएको थियो त्यो स्वर्णिम सन्ध्यामा?
करिब करिब उहाँले 14वटा पुरा गीत गाउनुभयो
त्यसको पनि निरसाह नै हुनु होइन परिकल्पनाकार टेलिभिजन।
होइन। त्यसको चाहिँ नेपाल अर्बुद रोग निवारण संस्थाको सहायतार्थ बसन्त चौधरी त्यसको आयोजक होइन।
तर बसन्त चौधरीजीले चाहिँ त्यो रिहर्सलसम्म पुर्याउने र मञ्चमा लगेर गाउन लाउने चाहिँ पुरा कठोर यातना चाहिँ उहाँले झेल्नु भयो होइन। तर टेलिभिजनमा ल्याउने कोसिसमा चाहिँ निरसाको पहल हो होइन। निरसाजीले उहाँलाई र बच्चो कैलाशलाई धेरै नै कोसिस गर्नुभएको थियो त्यो बेला पनि र अहिले पनि उहाँको पछि पनि त्यो कुरा रह्यो। पछि नारायण गोपालले टिभीमा त हुन्न, टिभीमा त आउनु हुँदैन भनेपछि त्यति बेला उहाँलाई धेरै मात्रामा कन्भिन्स गर्ने मलाई लाग्छ दुईजना पात्र, एउटा चाहिँ पेमला गुरुआचार्य, एकजना चाहिँ निर्विक्रम शाह। र निर शाह नेपाल टेलिभिजनको जीएम नभइदिएर अरू कोही अनाम व्यक्ति भइदिएको भए वा कुनै अमुक व्यक्ति भइदिएको भए त्यो काम सम्भव हुन्थेन होइन। र यो घटनापछि निर शाहले यति धेरै बदनामी पनि झेल्नु पर्यो, नारायण गोपालले निर शाहलाई मनै पराउँदैन, बोलचालै छैन भन्नेसम्म पनि हल्ला पनि भयो होइन। त्यो फेरि उहाँकै आफ्ना समवर्तीहरूले हल्ला फैलाए र निर शाहलाई त्यो कुराले धेरै पश्चिम पनि भयो। जब मैले यो पुस्तक लेख्दै गर्दा एउटा प्रसङ्ग आयो, त्यो शालिग बनाउने परिकल्पना गर्ने व्यक्ति नै पहिलो निर शाह हुन गयो, जसले पार्थिव शरीर बिसाएको त्यो जसले पार्थिव शरीर बिसाएको ठाउँको त्यो इँटा, धुपको दाग लागेको इँटाहरू सब टिपेर यो इँटाको जगमा अब शालिग बन्छ।
ए महाराजगञ्जको।
त्यो पार्थिव शरीर बागमतीको आर्यघाटमा पुगेकै थिएन, उहाँले त्यो घोषणा गर्नुभयो र उहाँले आफ्नो नेपाल टेलिभिजनको व्यापार शाखाको मदन कुमार शर्मालाई बोलाएर, ए मदनजी ट्रङ्क किनेर ल्याउनुहोस् त, यहाँ यो इँटा सब जम्मा गर्नु पर्यो। त्यो माघ मङ्सिर 20 गतेको त्यो दिउँसोको उहाँको बोली 2 वर्षपछि साकार भयो होइन। पहिलोपटक जब नारायण गोपाल सङ्गीत कोष स्थापना भएर प्रज्ञा भवनको अगाडि हामीले कार्यालय लियौँ, पहिलो कार्यक्रम त त्यहीँ भयो नारायण गोपालको सम्झना र श्रद्धाञ्जली भन्ने। त्यो बेला पनि उहाँले बोल्नु भएको थियो र उहाँलाई धेरै मात्रामा के भयो भने त्यो स्वर्णिम सन्ध्या टेलिभिजनमा लाइभ गराउनमा उहाँले बल गर्नु, नारायण गोपाललाई टिभीमा आएको आफू मन नपरेको एउटा रिस, अनि अर्को कुरो टेलिभिजनले क्यास गर्यो भन्ने मात्र आरोप लाग्यो, तर वास्तवमा त्यो एउटा काठमाडौँको दैनिक जीवन घटनामा ठुलो परिवर्तन ल्याउने कार्यक्रम हो त्यो। किनभने त्यति बेला भारतको महाभारत रामायणहरू आउँदा जसरी बाटो सुनसान हुन्थ्यो त्यसरी काठमाडौँको बाटोहरू सुनसान भएको थियो।
र आजसम्म पनि नारायण गोपाललाई स्वरका रूपमा त सुन्न सक्थ्यौँ, तर सादृश्य रूपमा त त्यही नेपाल टेलिभिजनको त्यो प्रयत्नले, निरसाको प्रयत्नले त हामीले जीवन्त रूपमा नारायण गोपाललाई पाइरहेछौँ नि।
हो नि, एकदमै। त्यो दिनको त्यो क्यामराम्यानहरूको उत्साह, अब त्यो जयसिंह शाह, विजय उदय पालपाली लगायत त्यो रेकर्डिस्टहरू दौडेको, त्यसमा फेरि निरसाको सक्रियता, उहाँ घरि सिंहदरबारको अफिस, घरि प्रज्ञा भवन, अनि प्रज्ञा पछाडिको ठुलो रुखले गर्दा त्यो प्रसारणमा बाधा पुग्ने, त्यो रुख कटानमा बिहानदेखि मान्छे खटेको होइन, त्यो सबै हेर्दा एउटा नारायण गोपाल बनाउनलाई समग्र नेपालीहरूले पुर्याएको योगदान र त्यो भिजुअल नभएको भए हामीले एउटा नारायण गोपाल भनेर पछिल्लो पुस्ताले कसलाई चिन्ने होला, कसलाई देख्ने होला, उहाँको त्यो बाक्लो ओठ, बाक्लो चस्मा अनि त्यो कलेजी रङको सर्टमा उहाँले गाउँदै गर्दाको त्यो व्यक्तित्व, त्यो सबै नै हाम्रो स्मृतिमा रहने नै थिएन। त्यति बेला नेपाल टेलिभिजनको अध्यक्ष तथा महाप्रबन्धक निर शाह नभएको भए होइन। अनि जब त्यो बितेको दिन पनि त्यही प्रज्ञा भवनको आँगन जहाँ शङ्करदेव क्याम्पसका विद्यार्थी सबभन्दा पहिला आइपुग्यो, अनि त्यहाँ नारा लाउन थाले। अनि जब त्यहाँ पार्थिव शरीरमा हाम्रो चलचित्र नायक अर्जुनजङ शाहीले माथि प्रवेश गर्नुभयो, तलबाट नारा लगाइयो ओर्लिनुहोस् भनेर होइन। उहाँलाई त्यो बेला प्रहरीको पदको कारणले गर्दा अलिकति त्यो विवादमा हुनुहुन्थ्यो। अनि मान्छेमा दुई किसिमको थियो त्यो बेला, 47 सालको भर्खरै बहुदल आएपछिको एउटा अनुभूति, अनि विद्यार्थीहरूमा आक्रोश, अनि नारायण गोपाल चाहिँ सडकमा नारायण गोपालसँग चिच्याउन पाउनु होइन। अनि म देख्छु बेला बेलामा त्यो मण्डलले मुर्दाबाद भनेर कराउने विद्यार्थीहरू कोही कोही अहिले त ठुल्ठुलो पदमा कोही कोही हुनुहुन्छ, चिन्छु पनि उहाँहरूलाई। यसो सोध्छु त्यो सबै चेहरामा म नारायण गोपाल देख्छु क्या, त्यो नारायण गोपालको स्वभाव त्यस्तै। अहिले पनि किताब पढ्नेहरूले पनि त्यही भन्छ, बेला बेलामा यसो पढ्दै जान्छु अराजक व्यक्तित्व देख्छु, म आफैलाई सम्झिन्छु नारायण गोपाल मै हो कि जस्तो लाग्छ भन्छन् कोही कोहीले। त्यहाँ प्रज्ञा भवनमा धेरै मात्रामा त्यस्तो मान्छे देखिएको थियो।
अघि शालिगको सन्दर्भको कुरा गर्नुभयो नि, नारायण गोपालको पार्थिव शरीर 47 सालमा बिदा भएर 49 सालमा त्यहाँ शालिग ठडियो। शालिग ठडिए पछाडि पनि वर्षौँसम्म पेमला गुरुबाचार्य त्यही बाटो ओहोरदोहोर गर्नुभयो। जब झमझम पानी पर्थ्यो, पानी परेर त्यो शालिग भिजेको बेलामा पेमला गुरुबाचार्यले भन्ने गर्नुहुन्थ्यो कि आफ्नै छाता ओढाइदिएर त्यो शालिगलाई ओढाइदिउँ कि कति भिज्नुभयो होला। अनि चिसो ठीमा चाहिँ लुकलुक चिसोमा त्यो शालिग नै कति कठाङ्ग्री होला भनेर आफ्नै त्यो घुम्टो ओढाइदिउँ कि जस्तो लाग्ने। अनि चराहरूले त्यो के अरे त्यहाँ बिस्ट्याएका छन् भने आफ्नै सबको झिकेर त्यसलाई पुछिदिउँ कि जस्तो लाग्ने। त्यो पस्तरको त्यो धलौडको मूर्तिमा पनि त्यो सादृश्य रूपमा आफ्नो श्रीमानलाई, स्वर सम्राटलाई पाउने, त्यो सम्झिँदा पनि आँगै सिरिङ्ग हुने किसिमको त्यो उद्गार र अनुभूति, त्यसरी त्यस्तो त्यो चिसोपनमै उहाँले आफ्नो जीवन त व्यतीत गर्नु पर्यो नि बाँकी जीवनलाई।
हो, मैले उहाँ इन्सुरेन्समा ओरिएन्टलमा काम गर्नुहुन्थ्यो। ओरिएन्टलको इन्सुरेन्सबाट उहाँ त्यो फेस टु फेसमा चढेर घर आउनुहुन्थ्यो। अनि चोकमा झरेर यसो शालिग हेरेर जाँदाखेरि जहिले पनि उहाँले त्यो दूरी कायम राख्नुभयो। मलाई जानै डर लाग्छ, बोल्छ कि जस्तो लाग्छ भन्नुहुन्थ्यो। मैले भाउजूलाई नारायण गोपाल दाइसँग त्यस्तो डर लाग्ने भनेको होइन, दुईपटक मलाई खुब डर लाग्यो। एकपटक शालिग बनेपछि शालिग पहिलोपटक देख्दाखेरि जाउँ कि नजाउँ जस्तो भयो। एकपटक चाहिँ नारायण गोपाल प्रेमी नभएको बेला दार्जिलिङ आउनुभयो। पत्र चलिरहेको थियो, पत्र मित्रता चलिरहेको थियो। अनि दार्जिलिङ आएर उहाँले क्यापिटल हलमा कार्यक्रम गर्ने भयो। बोलाउनु भयो अरे नारायण गोपालले। प्रेम यस्तो केही कुरा सुरु भएको छैन, तर आफैलाई कस्तो डर लाग्यो कि उहाँले, मलाई एकदम मनपर्ने मान्छेलाई भेट्न जाँदैछु, मलाई मन नपराउने हो कि, मलाई देखेर फेरि नचिने जस्तो गर्ने हो कि। दुई तीन पटक तयार हुनुभयो अरे उहाँ। उहाँको साथी देविका राई र उहाँ जाने भनेर तयार भयो अरे, तर पाइलाई अगाडि बढेन अरे। त्यो नारायण गोपाल त्यस्तो मनपर्ने गायकको क्यापिटल हल आफू बसेको ठाउँबाट अलिकति नजिकमा, क्यासलटनबाट उहाँ त्यहाँ जानुपर्ने, त्यति नजिकमा पनि उहाँ जान सक्नु भएन अरे। पुरै डर लाग्यो अरे, कसैले केही भनेको पनि छैन, पसिना जस्तो भएर। अनि म त आँटै आएन, अनि त्यहाँ मेरो त बेइज्जतै होला जस्तो लाग्यो, म गइनँ त्यो प्रोग्राम हेर्न। र त्यो मान्छेसँग पछि बिहा भयो होइन। त्यो प्रोग्राम चाहिँ मैले किन हेरिनँ होला भने मलाई जीवनभर पस्तो भयो भन्नुहुन्थ्यो एउटा होइन। अनि त्यो साथीले पनि तयार भएर जाउँ न त भनेर भन्दाखेरि पनि उहाँलाई त अब म बाहेक हलमा कोही हुन्न होला, सबैले मलाई हेर्छ होला भन्ने फिल भयो अरे। त्यो सुन्दाखेरि मलाई पेमला भाउजूको माया, त्यो प्रेम श्रद्धाको त्यो अपार शक्ति गजब लाग्यो। अब पछि उहाँहरू बिहा गरेर आउनुभयो। बिहा गरेर आएपछि गाएको खुब हेर्न मन लाग्ने, अनि प्रायः उहाँ चुकुल लाएर गाउने अरे होइन। अनि पछि पछि त उहाँ अफिस गइसकेपछि मात्र गाएर प्र्याक्टिस गरेर बेलुका आउँदा ल मैले यस्तो गीत बनाएँ भनेर सुनाउने। त्यो अभ्यास क्रममा, सृजना क्रममा सबै कुरा देख्ने पेमला गुरुआचार्यले जीवनमा फेरि एउटा मुख भएर बसेको आफ्नो पतिको त्यो शालिग देख्दाखेरि उहाँमा आउने त्यो त्रास। अनि मङ्सिर 19 को दिन जब हामीले पुण्यतिथिमा कार्यक्रम गर्थ्यौँ, मैले जहिले पनि के भन्थेँ भने पहिला हामी प्रतिमालाई पूजा गरेर आउँ, माल्यार्पण गरेर आउँ, अनि हाम्रो यहाँ कार्यक्रम सुरु गरौँ भन्दा भाउजूले धेरै बेर लाउनुहुन्थ्यो। त्यो पार्थिव शरीरसम्म जान नजान के गर्ने यसो आलटाल आलटाल भइरहन्थ्यो। अनि पछि हाम्रो अर्को कार्य समिति बनेपछि जसमा उषा शेरचन पनि आउनुभयो, बान्द्रा गिरी त हुनुहुन्थ्यो। अनि त्यति बेला उहाँहरूले पहिल्यै गएर तयार पार्नुहुन्थ्यो, भाउजू बडा उत्साहले आउनुहुन्थ्यो। मलाई जहिले पनि त्यो दृश्य देख्दाखेरि अद्भुत लाग्थ्यो, उहाँले यति धेरै श्रद्धा प्रेम गर्नुहुन्थ्यो। पछि बिरामी भएर एक्लै सुतिरहेको बेलामा उहाँले नारायण गोपालसँग सहकार्य गरेको सबै मान्छेलाई भेट्न मन गर्नुभयो। अम्बर गुरुङसँग उहाँको बोलचाल थिएन, पेमला गुरुआचार्यको पनि थिएन, नारायण गोपाल सङ्गीत कोषको सम्बन्धै थिएन। अनि म अम्बर गुरुङको माइलो छोरा राजु गुरुङको घर गएँ। घर गएपछि मैले के भने भने तपाईँले सबैभन्दा मन पराएको गायक नारायण गोपाल हो सर, आज उहाँको पत्नी जीवन मरणको अन्तिम क्षणमा हुनुहुन्छ, तपाईँ यसरी घमण्ड राखेर बसेर हुँदैन, जाउँ भेट्न भनेपछि उहाँले जान्न म भन्नुभयो। मैले भने नारायण गोपाल सम्झिनुहोस्, त्यो दिन सम्झिनुहोस् जब तपाईँको आमा बित्दाखेरि पत्र लिएर आउनुभएको थियो नारायण गोपालले। त्यस्तो व्यक्तिको पत्नी जो तपाईँ काठमाडौँ आउँदा सबभन्दा पहिला तपाईँलाई भेट्नुहुन्थ्यो, दार्जिलिङ आउँदा तपाईँलाई भेट्नुहुन्थ्यो, जानु पर्दैन भनेपछि उहाँले ठक्कै एन्सर गर्न सक्नु भएन। अनि भाउजू हुनुहुन्थ्यो अम्बर गुरुङको पत्नी बिना गुरुङ, जाउँ न म पनि जान्छु भनेपछि हामी तिनैजना गयौँ, ट्याक्सीमा गयौँ। अनि नारायण गोपाल सङ्गीत कोष सायद अम्बर गुरुङ त्यो बेला 8-9 वर्षपछि पस्नुभएको होला, उहाँको घरै त्यो धेरै पछि पस्नुभएको होला। पस्ने बित्तिकै उहाँ नारायण अम्बर गुरुङले यति धेरै कुराहरू सम्झिनु भयो। अनि उहाँले पेमला गुरुआचार्यको हातसम्म, बिरामी हुनुहुन्थ्यो, सुतिरहनु भएको थियो, सुशील स्थापित भन्ने डक्टरले उहाँलाई हेर्नुहुन्थ्यो। अनि हात समाउनु भयो, बहिनी नारायण गएपछि म पनि एक्लै छु, तपाईँ जस्तै हो बहिनी, म पनि एक्लै। पेमला गुरुआचार्यभन्दा पहिला अम्बर गुरुङ हुनुभयो र मैले पनि ऊ जस्तो साथी कहिले पाइनँ भन्नुभयो। मलाई त्यो क्षण देख्दाखेरि कस्तो लाग्यो भने नारायण गोपालसँग कसरी जोडिएका रहेछन् यी मान्छेहरू, एउटा मसिनको यन्त्र जस्तो, ज्यावलहरू जस्तो भएर ती अम्बर गुरुङ, त्यो गोपाल योन्जन, त्यो देवकोटा, त्यो सबै नामहरू जोड्नमा नारायण गोपालको योगदान, अनि त्यसलाई जोगाइराख्नमा त्यति बेला उहाँको पेमला गुरुआचार्यको भूमिका नारायण गोपाल सङ्गीत कोषको। अनि उहाँले त्यस्तो प्रेम गरेको पति को विभिन्न कुराहरू सुन्नुहुन्थ्यो होला। मैले एकपल्ट प्रेमिकाको कुरा पनि सुने, अनि मलाई थाहा पनि थियो, किनभने म नेवार भएको हुनाले उहाँको पहिलो प्रेमिकालाई नजिकबाट चिन्थेँ। उहाँको भाइ पर्ने विजयजी मेरो साथी नै हुनुहुन्थ्यो। अनि भाउजूलाई सोद्धाखेरि एकदम मन पराउनु हुन्थ्यो अरे भनेर भन्नु। अनि आउनु भएको थियो अरे नि त त्यो हस्पिटलको आँगन वरपर, दुई तिन पटक मैले त्यो पनि थाहा पाएँ। त्यो कस्तो खालको पत्नी उहाँ भने नारायण गोपालसम्म आउन कुनै पनि चिजलाई छेक्न नदिने होइन। मन पराएर नपराएर एउटा घटना उहाँको अन्तिम अवस्थामा के घट्यो भने डाक्टर राममान त्रिसितले दिवंगत भइसकेपछि एउटा फोटो खिच्नु भएको थियो। त्यो फोटो चाहिँ उहाँलाई नछापियोस् वा नआओस् भन्ने थियो। त्यो राममान त्रिसितको फोटो छापियो पछि त्योबाट चाहिँ उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। नत्र पेमला गुरुआचार्यले नारायण गोपालसम्म पुग्नलाई, चाहे व्यक्तिसम्म चाहे त्यो नारायण गोपालको शक्तिसम्म पुग्नलाई कसैलाई पनि उहाँले रोक्नु भएन। त्यो कालको उहाँ प्रिय नै हुनुहुन्थ्यो।
नारायण गोपालको स्वभावका विषयमा धेरैले चाहिँ अहिले एउटा पात्र चाहिँ, एउटा सार्वजनिक पात्र चाहिँ मिथकीय रूपमा यस्तो पात्र बन्छ कि उहाँको पिउने शैली, उहाँको धुवाँ उडाउने शैली, उहाँको मान्छेहरूसँग सत्सङ्ग गर्न नचाहने, एक प्रकारले कठोर आवरणको नारायण गोपाल, जसलाई ओखरको संज्ञा दिए पनि हुन्छ, दाँते ओखर जस्तो, बाहिरबाट चाहिँ अलि कठोर तर भित्रको संवेदनशीलता जस्तो, यस्ता मिथकै मिथक चाहिँ भएभन्दा बढी बनेका हुन् नारायण गोपालका विषयमा।
त्यो अब एउटा बच्चाले परबाट हेर्दा पहाड जस्तो देख्छ, त्यसै परिकल्पना गरेर पनि मान्छेले भनेका होलान्। हामीले दूरीबाट पहाडलाई हेर्दा जे देख्छौँ, एक त नारायण गोपालसम्म पुग्नै गाह्रो होइन। उहाँको घरवालाहरूसँग पनि मैले कुरा गर्थेँ, जस्तो अब उहाँको घरवालाको छोरा पनि अहिले गाउनुहुन्छ, पहिलो उहाँको जुन डेरा बस्नुभएको भण्डारीजीको छोरा राजु, अब उहाँले नै त्यो घरमा गएको देखेको सुनेको भर्याङ चढ्दा ओर्दा होइन। अनि आफ्नै भाइहरूलाई पनि उहाँले गाउनमा त्यति प्रेरित नगरेको त्यो कारण हुनसक्ला। अनि अन्तर्वार्ताहरू लिनेहरू पत्रकारहरूलाई पनि उहाँले अलिकति अभोइड गर्ने होइन। गीतकारहरू पनि जो पनि गीत लिएर आउने एउटै खाले गीत हुने, अनि उहाँले तोकेरै भन्नुहुन्थ्यो यो मुटु भन्ने एउटा शब्द हुन्छ, अनि व्यथा भन्ने एउटा हुन्छ, अनि चाहिँ धोखाबाज तिमी भन्ने हुन्छ, यो तिनवटा गीत भयो म त हेर्दै हेर्दिनँ भन्नुहुन्थ्यो। अब त्यस्तोहरू पनि थियो। अब माग्नु पनि हुन्थ्यो उहाँले, दुईवटा गीतकार त सम्मानका साथ उहाँले गीत चाहियो भनेर मागेको त एउटा कालीप्रसाद रिजाल उदाहरणीय नै हुनुहुन्छ। अर्को महाकवि नेपाल भाषाको गिरिजाप्रसाद जोशी, उहाँको गीत त उहाँले खोसेरै गाउनुभयो होइन। त्यसमध्ये तुयुगु बोजीको जिन्दगी अनि दग्ले सागो एला प्रेमले उहाँले गाउनुभयो, आफ्नै कोठामा रेकर्ड गर्नुभयो त्यो नेसनल प्यान्सोनिकमा। राममान त्रिसितको अब त्यो गीत के अरे मैले पुण्य मन पराएँ या पाप मन पराएँ, उहाँले त रातो डायरीबाट पानै च्यातेर खोसेर लिनुभयो। राममानले किन च्यात्नु भयो सानबाबु भन्दाखेरि तैँले यो डायरी अरूलाई देखाउँछस् भनेर उहाँले गीत खोसेर लिनुभयो। त्यो स्वभाव थियो उहाँको। अब एउटा ठाउँमा चाहिँ उहाँले अन्तर्वार्तामा होइन कुराकानीमा कहाँ भन्नुभएको छ भने यो कलाकार लेखकहरू त अलिअलि बौला हुन्छन् होइन नारायणजी भनेर भन्दाखेरि बौला नभइकन कलाकार लेखक हुनै सकिँदैन भनेर उहाँले भन्नुभएको छ। दुईजनालाई, बीएस थापा कान्छी फिल्मको निर्देशकलाई र अनि कान्छी फिल्मकै गीतकार चेतन कार्कीलाई। अब त्यो अलिकति हेनरी जेम्सले भने जस्तै त्यो पागलपन चाहिँ उहाँले आफै पनि कायम राख्नुभयो होला।
त्यो पागलपन त मर्स्याङ्दी नदी नरमाइलो भन्ने प्रसङ्गमा छ नि,
हो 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 छ, त्योमा छ। मालती मङ्गलेको गीत रेकर्डिङ भइरहेको बेलामा माधव घिमिरेजीले टिप्पणी गर्दाखेरि उहाँलाई निकालेर मात्र म रेकर्ड गर्छु भनेर भनेको घटना छ। अहिले मेलबर्नमा हुनुहुन्छ त्यो गीति नाटकको रेकर्डिस्ट यादव मणि खरेल, उहाँले जहिले पनि सम्झिनुहुन्छ गीतकारलाई नै हलबाट निकालेर बल्ल गीत रेकर्ड गराउनु भयो उहाँले। अब त्यो छ। अब तपाईँले भने जस्तै यो
त्यो मर्स्याङ्दी नदीको प्रसङ्ग भन्नु न।
त्यो चाहिँ मालती मङ्गलेको गीत रेकर्डिङको बेला कति न त्यो दरौँदीवाला प्रसङ्ग थियो, त्यो कसरी रुँदो रहेछ हेर्नलाई उहाँ त्यहाँ जानुभयो। रेकर्डिङमा आउने उहाँको त्यो मालती मङ्गलेको रेकर्डिङै रमाइलो थियो, किनभने मालती मङ्गलेमा अम्बर गुरुङ र उहाँको सहकार्य सम्भवै थिएन, किनभने 9.5 वर्ष 9 वर्ष भइसकेको थियो बोलचाल बन्द भएको।
त्यो त सम्पूर्ण रूपमा सर्वाधिकार नै माधव घिमिरेको हो, किनभने उहाँले नै आफै गएर नारायण गोपाललाई रिक्वेस्ट गर्नुभयो, आफै गएर अमर गुरुङलाई भेटाउनु भयो। त्यसपछि बल्ल उहाँले नारायण गोपालले गाउने कुरा भयो। तर नारायण गोपालले गाउने कुरा भइसकेपछि पनि अमर गुरुङले 11वटा बुँदा सहित गएर सम्झौता पत्र गर्नुभएको थियो। 11वटा बुँदामा चाहिँ एकमा रिहर्सलमा समयमा आउने होइन, दुईमा रिहर्सलमा आउँदा नपिकन आउने, यो सबै 11वटा बुँदा बनाएर एग्रिमेन्ट गरेको।
ए आचार संहिता
पहिलो दिन आउँदा नै पहिलो नियम तोडियो। रिहर्सलमा उहाँ 11 बजे टाइम दिएर 2 बजे आउनुभयो होइन। अनि जुन त्यो मर्स्याङ्दी हेर्न जानुभयो त्यो दिन त रेकर्डिङमा नआइकन उहाँ त मर्स्याङ्दी हेर्न पुग्नुभयो उहाँ राजोपाध्याय भन्ने साथीहरूलाई लिएर। अनि घरमा माधव घिमिरेजी स्टुडियो यहाँ खोल्ला छ, घरमा फोन गर्दा पेमला भाउजूले उहाँ त आज तपाईँले लेखेको त्यो मर्स्याङ्दी कसरी रुँदो रहेछ हेर्न पुग्नुभयो भनेपछि त्यो रेकर्डिङ त्यो दिन भएन। त्यो एउटा घटना। अनि मालती मङ्गलीको रेकर्डिङको बेलामा एकाडेमीको कर्मचारीहरूले शनिबारको दिन चाहिँ त्यो अलग्गै ओभर टाइमको र फेरि त्यो भवन सम्भारले अलग्गै भाडा लिने हुनाले त्यो शनिबारको दिन चाहिँ विशेष रेकर्डिङ हुन्थ्यो। शनिबार उहाँले मेरो त एकदम घाम तापेर यो भोगटे साँधेर खाने दिन हो, म आउँदिनँ भन्ने होइन, त्यस्तो त्यो 11वटा बुँदामा त्यो पनि थियो र सबै तोडेर त्यो काम भयो। र अझै रमाइलो कुरा उहाँले दुःख गर्नुभएको कुरा त बिर्सनै हुँदैन। मालती मङ्गलीको रेकर्डिङ उहाँले दुईपटक गर्नुभयो, एकपटक आफ्नो गर्नुभयो अनि आफ्नो स्केलमा तारादेवीको नभएपछि फेरि अमर गुरुङले सबै स्केल चेन्ज गरेर तारादेवीको लेभलमा ल्याएर फेरि उहाँलाई रेकर्ड गराउनु भयो। त्यो त दुवैजनाले दुःख गरेका छन्, नारायण गोपालले पनि अमर गुरुङले पनि। र अझ अर्को दुर्घटना के भयो भने त्यो मालती मङ्गले नहोस् भनेर प्रज्ञा भवनभित्रको एउटा गिरोहले समय दरबारमा स्वीकृति लिँदाखेरि 1 घन्टा 20 मिनट स्वीकृति लिइदियो।
गिरोह।
1 घन्टा 20 मिनट भनेको चाहिँ राजाको दरबारदेखि प्रज्ञा भवनको सवारी, प्रज्ञा भवनदेखि फिर्ती सवारी समय जोडिदिएन। नजोड्दाखेरि त 1 घन्टा 20 मिनटभित्र त नाटक सकेर पनि राजालाई बिदा गर्नुपर्ने भएपछि अनि त्यहाँबाट दुःख पाउनुभयो अमर गुरुङले। त्यो सब रेकर्ड भएको रेकर्डको पिसहरू काट्नु पर्यो। अमर गुरुङ र यादव खरेल मिलेर काटेर नाटकलाई छोटो बनाउनु पर्यो। त्यो दुर्घटना अर्को दोस्रो थियो। र सबै कुरामा त्यति बेला नारायण गोपालले अरुणा लामाको सहयोग साँझपछि बोलचाल बन्द भएको अमर गुरुङसँग त्यति मिठो सहकार्य गर्नुभयो, जुन कारणले हामी आज पर्यन्त पनि अमर गुरुङलाई सम्झिन्छौँ। मालती मङ्गले वा माधव घिमिरे वा लक्ष्मी श्रेष्ठ, हरिबहादुर थापा, बसन्त श्रेष्ठ, ती सबै पात्रहरूलाई जीवन्त राख्नमा यी सबै। मलाई त लक्ष्मी श्रेष्ठजीले लेख्नुभएको एउटा पङ्क्ति पनि याद आउँछ, मेरो गीत नारायण गोपाल जस्तै क्षमता भएको पात्रले गाइदिएको भए म कति भावुक अभिनय गर्थेँ होला। मैले जति पनि अभिनय गरेँ त्यो नारायण गोपालले गाएको गीतको पीडा, वेदना र आर्द्रलाई अनुभव गरेर मैले गरेको, मालतीको अभिनय गरेको, मङ्गलेको गीत सुनेर मालतीको अभिनय गरेको भनेर उहाँ लेख्नु भएको छ। भनेको मतलब उहाँलाई नारायण गोपाल जत्तिकै गाउने गायिका भइदिएको उहाँ गीत कस्तो हुन्थ्यो होला भन्ने उहाँ कल्पना गर्नुहुन्थ्यो।
नारायण गोपालको जीवनकालमा सुरुदेखि नै जोडिएका पात्रहरू छन् नि, सङ्गीतमा होस् अथवा रचनामा होस् अथवा स्वरमै पनि, उहाँले कैयौँका लागि त आफै सङ्गीत गर्ने र अरूले गाउनु पनि भएको छ नि, तिनीहरूमध्येको सम्बन्धका दृष्टिकोणले छुटाउन नहुने पात्रहरू को को हुन्?
उहाँको सबैभन्दा जीवनमा उहाँलाई कला क्षेत्रमा आउन प्रेरित गर्ने पहिलो पात्र नै उहाँको दाई नन्दगोपाल वैद्य। उहाँकै नाटकबाट उहाँ मञ्चमा आउनुभएको अभिनेताको रूपमा होइन, त्यो छुटाउनै नसकिने पात्र भयो। नन्दगोपाल वैद्यकै प्रेरणा, बल र सङ्घर्षले उहाँ आउनुभएको। पिताजीको नाम त उहाँले धेरै कम लिनुभएको छ। उहाँको पिताजीको नाम त उहाँले एकपटक उहाँको मुखारबिन्दबाट आएको छ, त्यो चाहिँ जगदम्बा श्री पाएपछि, नत्र उहाँले पिताजीको नाम धेरै कम लिनुभएको छ। अनि तर पिताजीलाई उहाँले श्रद्धापूर्वकै, मेरा पिता ठुला उस्ताद हुनुहुन्थ्यो, उहाँको घरमा उहाँको बैठकमा ठुलो शास्त्रीय सङ्गीतको सङ्गत हुन्थ्यो, म त्यहाँ हेरेर गायक भएको भन्नुभएको छ। अर्को दुईटा प्रमुख पात्र भनेको चाहिँ एउटा लक्ष्मण श्रेष्ठ। लक्ष्मण श्रेष्ठ को हो भने लक्ष्मण श्रेष्ठको कारणले प्रेमध्वज र नारायण गोपालको परिचय भयो होइन। लक्ष्मण श्रेष्ठको भतिजा वा कोही पर्छ, विजय श्रेष्ठ हुनुहुन्छ अहिले, उहाँले भन्नुहुन्थ्यो दुवैजनालाई उहाँले हिँडाउँदै लगेर इन्द्र चोकमा लगेर हलुवा स्वारी खुवाउनुहुन्थ्यो अरे होइन, यिनीहरू मिलोस्, यिनीहरू मिलेर केही गरोस् भनेर। र त्योभन्दा पहिल्यैदेखि नै मानिक रत्न हुनुहुन्थ्यो र प्रेम मानिक त एकदमै ठुलो उहाँको घनिष्ठ मित्र हुनुभयो। र पहिलो उहाँकै गीत अनि अर्को साथी राममान त्रिसितको शब्दमा नारायण गोपालले पहिलो गीत गाउनुभयो, धरतीको स्वादले पन्छी उड्यो भन्ने गीत। र त्यो गीतको कारणले राममान त्रिसित, प्रेम मानिक महत्त्वपूर्ण पात्र भयो।
अनि अर्को उहाँका दुईजना नेपथ्यका साथीहरू, एउटा गणेश प्रसाद श्रेष्ठ, एउटा हुतराज शर्मा। तबलामा उहाँलाई धेरै नारायण गोपाल सितार वादक राम्रो, तर तबला वादक अझै राम्रो। तबलामा उहाँलाई धेरै साथ दिने हुतराज शर्मा हो। अनि हुतराज शर्मासँग उहाँको दुई कुराको घनिष्ठता थियो। तबला त भइहाल्यो, अनि बेला बेलामा अफ मुडमा चाहिँ राम्रो क्वालिटीको गाँजा चाहियो भने चाहिँ उहाँ हुतराज शर्माजी कहाँ पुग्नुहुन्थ्यो। र हुतराज शर्माजीका सबै छोरीहरूले र छोराले नारायण गोपाललाई अर्को के कामले आएको भने थाहा हुन्थ्यो त्यति बेला, होइन। अनि अर्को गणेश प्रसाद श्रेष्ठ, जसले उहाँलाई पहिलोपटक गाउन दिनुभयो भेडासिंहको रङ्गमञ्चमा, उहाँको पनि एकदम योगदान छ। र गणेश प्रसाद श्रेष्ठको योगदानलाई मूल्याङ्कन गरेर पेमला गुरुआचार्य स्वयं अध्यक्ष भएको बेला उहाँलाई स्वर सम्राट स्मृति सम्मान दिएको थियो। किनभने नारायण गोपाल सङ्गीत कोषको विधानमा नारायण गोपालसँग सहकार्यको लागि दिइने भनेको लेखेको हुनाले पहिलो सहकार्य त उहाँसँगै गरेको उहाँले दियो। अनि अब अन्य साथीहरूमा जस्तो नारायण गोपालको त फेरि फरक फरक छ, जस्तो कलेज पढ्दाको साथीहरू एक खालका छन्, जस्तो हाम्रो जनार्दन जोशी, नर्मदेश्वर प्रधान, नातिकाजी र शमशेर थापा, अनि हाम्रो विश्वकेशर मास्कीहरूको एउटा हुल छ। त्यसपछि आएर स्कुल पढ्दाको घनश्याम राजकर्णिकार, रवि शाह, उहाँहरू एउटा, त्यहाँ पनि अर्को उहाँको साथी हाम्रो जनार्दन जोशी, उहाँहरू हुनुहुन्छ। अनि एकदमै उहाँसँग नारायण गोपालले धेरै कमलाई दाई भन्ने, उहाँले माया गरेर दाई भन्ने एउटै व्यक्ति चाहिँ भूपी शेरचन। उहाँले जीवनभरै उहाँले भूपी दाई, भूपी दाईले उहाँलाई जहिले पनि सानो बाबु। अस्ति पनि पोखरामा स्वर सम्राट नारायण गोपालको विमोचनका बेला भूपी शेरचनका जेठा छोरा समीर शेरचन आउँदाखेरि मलाई ठ्याक्कै त्यो नारायण गोपालको बेलाको भूपी शेरचन याद आयो। भूपी दाईलाई बाहेक उहाँले अर्को दाई भनेको चाहिँ कर्म योन्जनलाई उहाँ चाहिँ मित दाई भएको हुनाले उहाँलाई पनि दाई नै भन्नुहुन्थ्यो। यी पात्रहरू त एकदमै महत्त्वपूर्ण भयो। त्यसपछि उहाँको स्कुलको टिचर उहाँले साह्रै मन पराउने भूतको बिनाजु वासुदेव शर्मा लुइटेल, उहाँलाई स्कुल सकेर पनि उहाँले भेट्न गइरहनुहुन्थ्यो। उहाँ जब जगदम्बा प्रेसमा म्यानेजर हुनुहुन्थ्यो त्यति बेला उहाँले भेट्न जाँदाखेरि चाहिँ गुरुजी अब मैले पत्रिका निकाल्न लागेको सङ्गीत सम्बन्धी भनेर उहाँ सल्लाह लिन गइरहने, अरू बेला पनि कार्यक्रम गर्दा पनि भेट्न गइरहने, अनि ल तैँले यस्तो काम गर्नलाई राम्रो छ भनेर गुरुजीले सल्लाह दिने। बेला बेला उहाँले आफ्नो त्यो गुरुजीको कुरा गर्नुहुन्थ्यो। सायद उहाँकै कारणले पनि होला नारायण गोपालको नेपाली लेखाइ एकदमै राम्रो, अझै बढी राम्रो भएको चाहिँ नगेन थापा दाईले भनेअनुसार त बागिना सम्पादन गर्दा विभक्तिको प्रयोगहरू यताउति अनि यो कमा ह्रस्व दीर्घमा नारायण गोपाल बडा गाउनु भयो, ध्यान पुग्ने।
ध्यान पुग्ने।
अनि नगेन थापाले त्यही भन्नुहुन्छ, बागिना पछि त उसको नेपाली झन् राम्रो भयो, किनकि ऊ सम्पादक भएर बसेपछि उसले झन् ध्यान दियो। अनि बागिना प्रकाशनका बेला उहाँको पुस्तक पत्र पत्रिका विक्रेताहरूसँग यिनीहरूसँग निकै ठुलो घनिष्ठता रह्यो। प्रतिनिधिहरू त्यो बागिनाको अब शान्ति ठटाल, कहीँ प्रेम विनोद नन्दन, कहीँ निर शाह, यो सबैजनासँग। अनि प्रशासनिक जीवनमा उहाँको निकै नजिक रहनुभएका व्यक्तिहरूमा चाहिँ जब उहाँ महाप्रबन्धक हुनुभयो, त्यो कुर्सी त सुरुको दिनदेखि नै हलाइएको थियो। केबी शाहीले उहाँलाई महाप्रबन्धक दिएपछि महाप्रबन्धक त नाम लेखिएको नगेन्द्र थापा मेटेर तयार भएको पत्र रोकेर अनि उहाँलाई दिएको हुनाले पनि त्यो नाचघरभित्र ठुलो षड्यन्त्र थियो। अनि त्यहाँ उहाँलाई वास्तवमा त्यो टिकाउनमा चाहिँ उहाँका तल रहेका कर्मचारीहरूमा जस्तो मदन लामा, इन्द्रनारायण मानन्धर, रवि शाह, अनि उहाँले मामा भनेर मान्ने पात्र हरिप्रसाद रिमाल। मलाई लाग्छ हरिप्रसाद रिमालले उहाँलाई बिछट्टै सहयोग गर्नुभयो, किनकि नारायण गोपाल आएपछि नाचघरमा सबभन्दा धेरै नाटकहरू मञ्चन भयो, राम्रो राम्रो नाटकहरू भयो, जसमा मनबहादुर मुखियाको क्रसमा टाँगिएको जिन्दगी होइन। अनि तर पनि हरिप्रसाद रिमाल दाई चाहिँ बाहिर आएर के भन्थ्यो भने, के गर्नु मामा भन्छ मलाई, यसले धेरै ऊ के अरे छिड्किनी हाल्छ भन्नुहुन्थ्यो उहाँले होइन। उहाँको हरिप्रसाद दाई लगनको भएको हुनाले नारायण गोपालको मामा घर पनि लगन भयो, अनि त्यो नाताले मामा भन्नुहुँदो रहेछ। अनि हाकिमको रूपमा त उहाँ निकै कडा हुनुभयो। कडा भएपछि आफ्नै साथी मानिक रत्नसँग उहाँको दूरी भयो। तर मानिक रत्न अहिले पनि आफ्नो एकान्तवासमा कुरा गर्दा चाहिँ पहिलो कुरा सङ्गीतको कुरा गर्ने बित्तिकै उहाँले नारायण गोपालकै कुरा गर्नुहुन्छ। त्यसले गर्दा उहाँको एकदमै अभिन्न मित्र मानिक रत्न, नगेन्द्र थापा, प्रेमध्वज जस्तो लाग्छ मलाई।
त्यस पछाडि त अघि भनिहाल्यो सबभन्दा लामो सहकार्य भएको गोपाल योन्जन हुँदै पछिल्लो समयका दिव्या खालिङ।
दिव्य खालिङसँग चाहिँ उहाँको कस्तो भयो भने स्वर्णिम सन्ध्यामा उहाँले दिव्य खालिङलाई एउटा आग्रह गर्नुभयो, म बेला बेलामा गाउँदा गाउँदै मलाई हार्मोनियमको साथ छुट्यो भने म ऊ हुन्छु, म अफ जान्छु वा के हुन्छु, मलाई साथ दिनु सोम भनेर दिव्य खालिङ त उहाँभन्दा 10-12 वर्ष सानो, तर उहाँले सोम नै भन्नु, साथी नै भन्नुहुन्थ्यो, उहाँले पनि उहाँलाई सोम भन्नुहुन्थ्यो। तर दिव्य खालिङले साथ दिनु भएन एक किसिमले, होइन उहाँ आइदिनु भएन त्यो सोमा।
श्रद्धा हो त्यो।
तर नआए पनि उहाँले दिव्य खालिङप्रति कहिले कटुता व्यक्त गर्नु भएन होइन। त दिव्य खालिङलाई पछि त्यो सो हेरेपछि, स्वर्णिम सन्ध्या हेरेपछि अलिकति पछुतो भयो, यो कार्यक्रममा म हुनु पर्थ्यो रहेछ भनेर होइन। अब स्वर्णिम सन्ध्यासम्म आइपुग्दाखेरि उहाँको दुई प्रमुख पात्र उहाँलाई सहयोग गर्नेमा एउटा त बसन्त चौधरी, अर्को निर शाह होइन। त्यसपछि त बाँकी वाद्यवादकहरू त भइहाले। अनि अर्को रेकर्डिस्ट यादव खरेल उहाँको एकदमै घनिष्ठ हुनुहुन्थ्यो। उहाँले गाइसकेर आएर जहिले पनि भोलिपल्ट ए यादे कस्तो भयो भनेर उहाँ सोध्नुहुन्थ्यो। न स्वर्णिम सन्ध्या भएको भोलिपल्ट त यादव खरेल दाई र म बसेर त्यो स्टेज भत्काउने काम यसो हेरिरहेको थियौँ। उहाँ आउनुभयो नारायण गोपाल आफ्नो बाइक चढेर, अनि बाहिरबाट उहाँ उज्यालोमा हुनुहुन्थ्यो, हामी चाहिँ अँध्यारोमा हलभित्र थियौँ। अनि बोलाउनु भयो, कस्तो भयो हिजोको सो भनेर उहाँले यादव खरेललाई सोध्नुभयो। अनि यादव खरेल अब इङ्ग्लिस गीत पनि सुन्ने अलिक फरक खालको हुनुहुन्थ्यो। दाइ अलिकति स्लो भयो जस्तो लाग्यो मलाई प्रोग्राम भन्नुभयो उहाँले। अनि नारायण गोपाल स्वाट्टै बाइकबाट ओर्लेर 60,000 रुपियाँमा योभन्दा छिटो गीत के गाउनु त, कति लिए पारिश्रमिक भनेर त ठ्याक्कै खोलिदिनु भयो। अनि त्यो खालको हुनुहुन्थ्यो। अनि बसन्त चौधरीसँग पनि उहाँको निकै ठुलो घनिष्ठता रह्यो। उहाँले केही कहीँ कसैलाई सहयोग गर्नु पऱ्यो भने उहाँले पहिलो सम्झिने पात्र नै बसन्त चौधरी हुन्थ्यो। जस्तो यो सिर्जना आर्ट ग्यालरी बन्द बन्द हुने अवस्थामा पुगेको बेला पनि हामी त अब यो उठाउन लागेको दाइ यो बन्द हुँदैछ भनेर त्यहाँ हाम्रो नवीन्द्र राज भण्डारी, शशि शाहहरूले भन्नुभएपछि पक पक म एउटा सेठलाई कुरा गर्छु भनेर ठक्कै उहाँले बसन्त चौधरीलाई फोन गरेर सेठलाई पैसा मगाएर त्यो सिर्जना आर्ट ग्यालरीलाई पुनर्जीवित गराउनु भयो। यस धेरै कुरामा चाहिँ उहाँसँग पनि
अब उत्तरार्धमा उहाँका विषयमा त कति कुरा सकिन्छ र हरेक वर्ष हामीले कुराकानी गरि नै रहेछौँ। तपाईँले त्यत्रो पुस्तक नै लेख्नुभयो। उहाँको व्यक्तिगत, व्यावसायिक, प्रशासनिक यो तीनवटा व्यक्तित्वलाई हामीले छुट्याएर हेर्नुपर्छ।
एकदमै, किनभने उहाँले आफू गायक भएको कारणले पनि महाप्रबन्धक भइसकेपछि राष्ट्रिय नाचघरमा हुने सबै कार्यक्रममा आफूले गाउनुपर्छ, विदेश भ्रमण जानुपर्छ, त्यो मान्यता उहाँले राख्नु भएन। त्यहाँबाट भएको नाटकहरूमा पनि उहाँले बाहिरबाट करारमा ल्याएर गायक गायिकालाई गाउन लगाएको छ। त्यो उहाँको उदारतालाई हामीले जस्तोसुकै नारायण गोपाल उग्र अहम भएको व्यक्ति भनेर भने पनि यो कैयौँ कुरामा एकदमै ठुलो उहाँलाई हामीले सम्झिनुपर्छ। जस्तो विदेशी गायक गायिका आउँदाखेरि उहाँ हतार गरेर गाउन कहिले पनि रुचि राख्नुहुन्न थियो होइन। उहाँले राम्रो राम्रो गायक गायिका अरू को छ उहाँलाई बोलाएर गाउन लाऊ भन्नुहुन्थ्यो। मलाई अहिलेसम्म याद छ, गुलाम अलीलाई उहाँको कार्यक्रम सकेर बिदाईको रात्रि भोज दिएको बेला याकेनेतीको नाचघर भन्ने हलमा उहाँले अरू गायक गायिकालाई गाउन लगाएर ताली बजाएर बस्नुभएको थियो। उहाँ म गाउनुभयो, स्वयम्भूराज शाक्यले गाउनुभयो र मदनजी अहिले पनि जीवितै हुनुहुन्छ, मदन लामा, उहाँलाई ए मदन गायकहरूलाई राम्रोसँग ट्याक्सी भाडा दियो है भनेर भनेर जानुभयो।
भक्तराजले गाउनुभएको
त्यो खालको उहाँको चरित्र थियो। जस्तो कुनै कुनै नाटकहरूमा नाटक गाउनु पर्यो भने यो गीतलाई यो गायक सुहाउँछ भनेर उहाँले सिफारिस गर्नुहुन्थ्यो। पछिल्लो पुस्ताको गायकमा उहाँले प्रकाश श्रेष्ठलाई धेरै प्रमोट गर्नुभयो। जस्तो त्यो विश्वास फिल्ममा आफूले नगाउने गीत प्रकाश श्रेष्ठलाई सिफारिस गर्नुभयो। अर्को त्यो चोट भन्ने फिल्ममा तिमी किन आज यस्तो भन्ने गीतमा उहाँले आफूले गाइसकेको गीत पनि मेरो राम्रो भएन त्यो अर्को प्रकाश श्रेष्ठलाई दिनु भनेर उहाँले सिफारिस गर्नुभयो। अनि चलचित्रको निर्माताहरूले चिरञ्जीव बस्नेत, हाम्रो रेकर्डिस्ट सबै गएर प्रकाश श्रेष्ठलाई आग्रह गरेर त्यो गीत गाउन लगाए। अनि कहिलेकाहीँ विदेश भ्रमणको यस्तो कार्यक्रम भयो भने पनि उहाँले जस्तो उदित नारायण झाको नाम सिफारिस गरेको छ, अरू अरू गायक गायिकाको नाम सिफारिस गरेर पठाएको छ, आफू चाहिँ यहाँ कार्यक्रम गरेर बस्नु भएको छ। त्यो धेरै उहाँको राम्रो पक्ष लाग्छ मलाई। एक समय हाम्रो फेरि नेपाली सङ्गीतको दार्जिलिङसँग एउटा दूरी एकदम बढ्यो। दार्जिलिङबाट जो आए यहीँ बसे, यिनीहरू फर्केर गएनन्। अनि यहाँ बसेका दार्जिलिङका कलाकारले त्यहाँको कलाकारलाई आउन दिने वातावरण बनाएन। त्यो एउटा समय भइसकेको थियो। अनि दार्जिलिङको मान्छेहरू ठुस्किने, नेपाल नआउने अनि नगाउने भइसकेको बेला अब हामीलाई बोलाउँदैन नेपालबाट भनेर त्यहाँको गायक गायिकामा एउटा किसिमको भ्रम सिर्जना भइसकेपछि त्यो तोड्नमा पनि उहाँले अहम भूमिका के गर्नुभयो भने उहाँले आफैले एउटा महाप्रबन्धक पदमा हुँदाहुँदै एउटा कार्यक्रम आयोजना गर्नुभयो, स्मृतिका कोशीले हाम्रा गीतहरू भन्ने। त्यो यस्तो कार्यक्रम गर्नुभयो, त्यो कार्यक्रमले नेपाली साङ्गीतिक रूपरेखा बदलियो। हेर्नुहोस् किन बदलियो भने त्यो कार्यक्रममा पहिलोपटक गाउनलाई कुन्ती मोक्तान नेपाल आउनुभयो। त्यो बेला उहाँ अविवाहित हुनुहुन्थ्यो, कुन्ती सुन्दास नै हुनुहुन्थ्यो। त्यो बेला चलचित्र पार्श्व गायिका रिमला मोक्तान आउनुभयो। त्यो बेला वाद्यवादकहरू आउनुभयो। अनि त्यहाँबाट उहाँले के भन्नुभयो, नेपाली सङ्गीतको समग्र विकासको लागि वाद्यवादकहरूको महत्त्वपूर्ण भूमिका छ, विशेष गरेर भोइलिन हाइन हुनुपर्छ हामीसँग भनेपछि उहाँले आफ्नो गीत यात्रामा होस् वा अमर गुरुङको कहिले लहर कहिले तरङ्गमा म्याक्सिमम् भारत दार्जिलिङबाट वाद्यवादकहरू नेपाल आयो। त्यति बेला आएकाहरू सबै यहाँ अहिले कोही स्टुडियो खोलेर बसेका छन्, कोही सङ्गीतकार भएर बसेका छन्, सेटलमेन्ट भएका छन् यहाँ। नभए उता त सम्भावनाहीन भइसकेको थियो, गोर्खाल्यान्डको आन्दोलन चर्केर गाउन बजाउन कम भइसकेको थियो। त्यो एउटा द्वार खोल्नमा उहाँको अहम भूमिका छ। त्योभन्दा पहिला गोपाल योन्जन हुँदा सक्रिय हुँदा उहाँले कलाकारहरू मगाउनुहुन्थ्यो होइन, एकाडेमीमा त मगाउने कुरै भएन, यहाँ साई नेपाल संस्थानको फिल्ममा त दार्जिलिङबाट आउने गायिकाहरू गाउने कुरै भएन। तर पछि जब प्राइभेटले फिल्म बन्न थाल्यो, अरुणा लामाहरू आउन थाल्नुभयो, उताबाट गायक गायिका आउन थाल्यो र अर्को चरणमा चाहिँ नारायण गोपालले स्मृतिका कोशीले हाम्रा गीतहरू गरेपछि अब यहाँ मलाई अझै आश्चर्यजनक एउटा कुरा मलाई के भन्न मन लाग्छ भने गोपाल योन्जनसँग उहाँको दूरी छ, तर मित दाजुलाई उहाँले बोलाएर कार्यक्रम गर्न लाउनु भयो, कर्मयोन्जनलाई होइन। कर्मयोन्जनको नेतृत्वमा 31 जनाको कलाकारको टोली आएर 11 दिनसम्म कार्यक्रम गर्यो। 2039 साल पुस 27 गतेदेखि लिएर कन्टिन्यू कार्यक्रम गर्यो। त्यसमा चन्दन लम्जेल, डेजी बराइली, कुन्ती सुन्दास, रमिला मोक्तान अनि अरुण कुमार सिंह, शङ्कर गुरुङ, पेमा लामा कैयौँ मान्छेहरू आउनुभयो र त्यति बेला उहाँहरू सबै यहाँ आएर कार्यक्रम पनि गर्नुभयो। रत्न रेकर्डिङ संस्थानको उसमा के अरे डेटमा गीत पनि रेकर्ड गरेर जानुभयो। भनेपछि त उहाँको गोपाल योन्जनसँग सम्बन्ध त अटुटै थियो भने देखिन्छ कि उहाँ मित दाजुसँग सहकार्य गर्दै हुनुहुन्थ्यो।
हुन्छ, नारायण गोपाल स्मृति दिवसमा हामीले उहाँलाई स्मरण गऱ्यौँ, उहाँलाई सुनेर श्रवण गरेर अहिले त ठुलो जमात उहाँ पार्थिव रूपमा यो धरतीमा हुनुभन्दा पछाडि जन्मिएकाहरूले पनि नारायण गोपाललाई त्यसरी नै श्रद्धापूर्वक सुनिरहेको छ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली। त्योभन्दा आजको कार्यक्रम तुर्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
अन्त्यमा गायक, सङ्गीतकार, सम्पादक नारायण गोपाललाई सम्झिने आजको एउटा सुयोग मिलेकोमा यो अँध्यारोबाट उज्यालोतिर कार्यक्रम र यात्री प्रोडक्सनलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो लेखक अध्येता प्रकाश सायमी। नारायण गोपाल स्मृति दिवसको सन्दर्भ पारेर आजको अनुष्ठान रच्यौँ। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर।
मोरु नै गरौँ।